आगामी दिनमा पनि जसै गरी अहिले छ त्यसै गरेर विभिन्न ग्रामीण क्षेत्रमा भएका जुन समस्याहरू छन्, जुन किसिमको आउनुपर्ने हो पब्लिकमा र जुन साथसाथै एउटा सरकारी निकायमा जुन ठाउँमा पुग्नुपर्ने कुराहरू, जनताका समस्याहरू लिएर विभिन्न किसिमका ती कुराहरू फेरि पनि खोजमूलक रूपमा भित्रसम्म पसेर आओस् भन्ने हामी आम पब्लिकहरूको इच्छा छ।
अझै थुप्रै हामीले काम गर्दाखेरि थुप्रै समुदाय छ जो उहाँहरू अहिले पनि जातीय छुवाछुतका सवालहरू छन्, लैङ्गिक विभेदका सवालहरू छन्, राज्यका स्रोत साधनमा सीमान्तकृत समुदायको पहुँच नभएको अवस्थामा त्यस्ता इस्युहरूलाई पनि यसले चाहिँ उठान गरेर विभिन्न चरणमा त्यस्ता इस्युको बारेमा पनि बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा हजुरको एउटा त्यो हाम्रो सेटेलाइटको प्रब्लम छ, पानी पर्ने बेलामा कहिले कहिले जान्छ, अनि त्यो अलिकति कहिले कहिले अडियोको पनि प्रब्लम आइहाल्छ, आवाज पनि गइहाल्छ। अनि अरू त सबै छ, कलरको पनि समस्या छ।
राम्रो पक्षहरू त अहिलेको स्थानीय निर्वाचनमा देखि नै हालियो, जुन कि छिनछिनमा खबर ठाउँ ठाउँको ठाउँको दिनुभयो र बाँके जिल्लामा, बाँके जिल्लाको इतिहासमै जुन मतगणना स्थलबाट जुन चाहिँ छिनछिनमा खबरहरू आयो, टाइम टाइममा आयो, त्यो चाहिँ एकदमै राम्रो थियो, जसबाट जनताले प्रत्यक्ष आफ्नो ठाउँको समाचारहरू, सही समाचारहरू थाहा पाए। र जुन सेटेलाइटमा जुन यो छ अहिले र यो केबल यो जुन टेलिभिजनमा आउँदा चाहिँ कहिलेकाहीँ अलिकति झ्यारझ्यार हुने समस्या हुने र फोटोहरू दुर्गम जिल्लाको जुन रिपोर्टरसँग फोन गर्दा चाहिँ फोनमा कल लिँदा चाहिँ अलिकति समस्या छ, कहिलेकाहीँ फोन कटिहाल्ने, भिजुअलमा पनि पहिला जस्तो त छैन, तर एउटा भिजुअल हुने अर्को समाचार बोल्ने जस्तो कुराहरू हटेको छ।
अरू च्यानलहरूमा पनि देखिन्छ नि, अब महिला सवालका कुराहरू त्यस्तोहरू उठाएर अनि अलिकति लाइटमा ल्याइदिनु भयो भने अलि देशले पनि बुझ्थ्यो होला।
नेपालको सबैभन्दा वान अफ the best जस्तो लाग्छ मिडियाहरूमा। किन भन्दाखेरि अहिले समाजमा जुन विकृतिहरू भइरहेको छ यसको लागि चाहिँ एबी न्युजले विभिन्न ठाउँहरूमा गएर विभिन्न प्रकारका समस्याहरूलाई पनि अगाडि ल्याउने जुन प्रयास गरेको छ त्यो प्रयासलाई म पनि धेरै समर्थन गर्छु।
एबी न्युज टेलिभिजन नेपालको एउटा सर्वोत्कृष्ट न्युज च्यानल हो र यसले धेरै उजागरहरू गरेको छ, धेरै कुराहरू, धेरै चाहिँ लुकेका घटनाहरूलाई चाहिँ अगाडि ल्याएको छ। खबरभित्रको खबर मलाई साह्रै मनपर्छ, यो धेरै हेरिरहन्छु मैले। र यसरी नै अझै दूरगामी ठाउँमा चाहिँ गएर अथवा चाहिँ अझै एउटा प्रशासन क्षेत्रको यो कुराहरू नपुगेको ठाउँमा चाहिँ तपाईँहरूले गएर पुर्याउनुहोस् अनि आवाज बुलन्द गर्नुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। एबी न्युज साह्रै मनपर्छ मलाई।
धेरै समस्याहरू छन्, जनताका समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्नको लागि नयाँ नयाँ अरू कार्यक्रमहरू पनि ल्याउनु पर्ने मैले चाहिँ महसुस गरेको छु। त्यो ल्याएको खण्डमा अझै सुनमा सुगन्ध हुने थियो। यो च्यानल चाहिँ धेरै राम्रो छ, हामी जनताहरूले सबैले मन पराएका छौँ।
एबी न्युज चारोतर्फ हरेक सेक्टरमा छाएको छ र हरेक सेक्टरले चाहिँ राजनीतिक लिएर, सामाजिक क्षेत्र लिएर, आर्थिक क्षेत्र लिएर छुएको छ। तर खास गरेर वीरगञ्ज एउटा आर्थिक राजधानीको भएकोले वीरगञ्जका जुन आर्थिक कुराहरू छ, जुन हिसाबमा समेट्ने पर्ने छ त्यो हिसाबमा समेट्न नसकिएको हामीले अलिकति महसुस गरेका छौँ।
तर इन्ट्रेक्सनमा कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि चाहिँ नि तपाईँको इन्टरेक्ट गर्ने पर्सन जुन छ, खास गरेर एङ्कर जुन तपाईँको हुनुहुन्छ, कहिले बायस भएको जस्तो देखिन्छ, चाहे त्यो मधेसीवादी दलहरूसँग होस्, चाहे चाहिँ अरू नेताहरूसँग होस्, अरू फिगरसँग पनि होस्, कहिलेकाहीँ चाहिँ बायसनेसमा चाहिँ कुरा गरिरहेको जस्तो देखिन्छ, जसले उत्तेजित पार्ने किसिमको चाहिँ कुरा गरिरहेको हुन्छ। त्यो चाहिँ एज ए टिभी होस्टको या टिभी एङ्करको लागि चाहिँ त्यो चाहिँ राम्रो पार्ट चाहिँ होइन। उसले चाहिँ हेर्दाखेरि एउटा नर्मल वेले हेरेर जानुपर्ने हुन्छ। त्यो एउटा चाहिँ करेक्सन गर्न मिल्छ भने त्यो एउटा करेक्सन गर्ने। अर्को चिज चाहिँ कहिलेकाहीँ के हुन्छ, राति हामी एउटा न्युज सुनिरहेको हुन्छ, भोलिपल्ट बिहानै पनि हामीले चाहिँ केही अपडेट छ भने सुन्न खोज्दाखेरि रातिकै न्युज रिपिट भइरहेको हुन्छ, तर रातिकै न्युजमा चाहिँ रातिकै लाइन जुन छ त्यही नै रिपिट भइरहेको हुन्छ।
न्युज च्यानलहरूमा जति हेर्ने हो भने एबी न्युज च्यानल मलाई फास्टेस्ट टेलिकास्ट लाग्ने होइन, अनि प्रत्यक्ष प्रसारण गरिन्छ र खासै भन्नु यो अल ओभर the नेपालले क्याप्चर गरिरहन्छ।
एबी न्युज कार्यक्रम हामी दैनिक हेर्छौँ। खबरभित्र खबर पनि राम्रो छ, अरू अरू कार्यक्रमहरू पनि राम्रो छ। हामी समय बिदा, हामी कृषकहरू हौँ होइन, समय मिलाएर साँझ टाइम हेर्छौँ, यता त सधैँ हेर्छौँ सर।
कुनै कुरालाई उठान गरेको छ भने ती कुराहरूको बसान पनि या त निराकरण पनि या त त्यस्ता खबरहरूलाई एउटा निष्कर्षमा पुर्याएर मात्रै ती खबरहरूलाई टुङ्गोमा पुर्याउने कार्य गर्छ।
खोजमूलक छ होइन, तथ्य उठाएर ल्याउनुहुन्छ, राम्रो लाग्छ। अनि यसमा चाहिँ अझै मनोरञ्जनका कार्यक्रमहरू पनि थप्नु भएमा राम्रो हुने थियो।
खबरभित्र खबर यो बढी मलाई मनपर्छ हैन। अब सुधार गर्ने कुराहरू त त्यति मलाई ज्ञान छैन, मलाई मनपर्ने चिजहरू हेर्छु, त्यो चाहिँ मलाई मनपर्छ।
तपाईँहरूको त्यो न्युजमा के न्युज आउँछ भन्ने कुरो भन्दा हाम्रो चाहना के हो, हामीले कुन कुन इस्युहरूमा चाहिँ तपाईँहरूबाट समाचार सम्प्रेषित गर्न खोजिरहेछौँ, त्यो चाहनालाई अलिकति बुझिदिनु होला।
जुन किसिमले यो एभी न्युज टेलिभिजनले सत्य तथ्य र निष्पक्ष रूपमा समाचारहरूलाई प्रदान गरिरहेको छ, त्यो चाहिँ निरन्तरता रहोस्।
एबी न्युज टेलिभिजनबाट आउने समाचारहरू र त्यसपछि आर्थिक चाहिँ विश्लेषणहरू र त्यसपछि अरू विभिन्न समसामयिक घटनाक्रम, विषयवस्तु र राजनैतिक परिवेशका चाहिँ कुराहरू चाहिँ मलाई मनपर्छ।
बालबालिकाको लागि अलिक हुने खालको, बालबालिकाको ज्ञान बढाउने खालका कार्यक्रम अझ धेर दियो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
पत्रकारहरूले आफ्नो अब ज्यानको बाजी राखेर केही सुरक्षा नहुँदाखेरि पनि गएर त्यो देखाइदिएको देख्दा हामीलाई हेर्न पाउँदा खुसी लाग्छ।
सुधार्ने पक्षहरू पनि केही केही छन्, राम्रो प्रोग्रामहरू छन् भन्नुपर्छ। राजुजीको इन्टरभ्यू समय समयमा आउँछ, म त उहाँलाई बढी चिन्छु वीरगन्जको भएको हुनाले नाम लिनै पर्छ। अब सुधार्ने पक्षहरू चाहिँ यो ब्रेकिङ न्युज, सानोतिनो मामलाको पनि इस्यु चाहिँ ब्रेकिङ न्युजमा आउनु मैले अलिकता उचित ठानेन।
तुरुन्तै घटेका घटनाहरू जुन जनता समक्ष प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको बहुतै राम्रो पक्ष छ। र अर्को कुरा नराम्रो पक्ष भनेपछि त्यसमा तपाईँहरूको बिचमा जुन बढी प्रचारहरू जुन आउँछन्, एडहरू आउँछ, त्यसलाई अलिक कम गर्नुहोस्।
सत्य र तथ्य न्युजहरू दिने च्यानलमध्ये एबी न्युज पर्छ र यो च्यानल लाग्छ तराईमा, पहाडमा जहाँ त्यहीँ लोकप्रिय च्यानल हो यो न्युज च्यानल। र यसको अरू सबै पक्ष राम्रो छ र अलिकति म के भन्न चाहन्छु भने अझै पनि अझै राम्रो हुनको लागि तराईका न्युजहरूलाई अलिक फोकस गरेर दियो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ।
उहाँहरूको अफ the beet होस् या खबरभित्रको खबर होस्, व्यक्ति विशेष कार्यक्रम होस् या त समाचार, प्रभावकारी समाचार छ। तर पनि अहिलेसम्म सहर केन्द्रित भएर नै भएको अवस्था देखिएको छ। म आशा गर्छु अब उपरान्त ग्रामीण भेगका समस्या र ग्रामीण जनताका प्रत्यक्ष सरोकारका विषयहरू पनि समेटेर एउटा नयाँ कार्यक्रम आउनेछ।
अलिकति खेल क्षेत्रलाई लोकल जस्तो हुन्छ नि हाम्रो गाउँघरतिरको स्थानीय खेलाडीहरूको खेल प्रतिक्रियाहरू दिने अनि गएर तपाईँहरूको कृषि सम्बन्धी पनि दिने त गर्नुभएको छ। अझै थप केही हाम्रो यो गाउँले भेगहरूतिर जस्तो अब के गाउँ, सी गाउँ, यिनी जति गौघाट यतातिर यिनी ग्रामीण भेगहरूका हुन्छन्, कृषि सम्बन्धी पनि अलिकति कृषकहरूलाई लिएर गेट टुगेदर गरेर अलिकति उहाँहरूको पनि व्याख्या गर्ने, अलिकति न्युजहरूलाई बढाउने भने हाम्रो कृषि पनि अलिकति फस्टाउँथ्यो, अगाडि जान्थ्यो कि भन्ने हो।
एडभर्टाइज चाहिँ अलिकति बढी दिन्छ, अरू चाहिँ राम्रो छ। त्यसमा कृषिहरूको देखाउँछ इत्यादि, अरू मठ मन्दिरहरूको नि त्यो मैले हेर्छु कहिले कहिले त्यसमा होइन, प्रायः जस्तो त्यसको सबै राम्रो चाहिँ लाग्छ।
हरेक क्षेत्रलाई समेटेर कार्यक्रम सञ्चालन गर्यो भने राम्रो होला। जस्तै अब जस्तै कृषि भयो, पर्यटन भयो, खेलकुद भयो, यी शिक्षा स्वास्थ्यहरूलाई पनि समेटेर गऱ्यो भने बढी प्रभावकारी र बढी मतलब दर्शकहरूले हेर्ने पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
समाचार लगाइदेऊ भन्छ बुढाहरूलाई। टिभी लाउँदाखेरि समाचार छोरा लगाउँदा अरू मेटाइदेऊ भन्छु, त्यही हेर्छ।